यो भिडियोमा काइला ह्यारिसन UFC 324बाट पुल आउट गरेको अनि डाना व्हाइटले एनाउन्स गरेको इजरायल एडेसान्याको नेक्स्ट फाइट, त्यस्तै UFC सियाटलको को मेन इभेन्टको विषयमा कुरा गर्नेछु है। अन्तिमसम्म हेर्नु होला है त। काइला ह्यारिसनको जनवरी 24मा UFC 324को को मेन इभेन्टमा एमान्डा नुनसँग फाइट थियो, बट ट्रेनिङ गर्दाखेरि नेक इन्जुरी भएको अनि सर्जरी गर्नुपर्ने अवस्था भएछ के। सो यो समयमा फाइटमा फोकस गर्न नसक्ने र रिकभरीमा फोकस गर्नुपर्ने हुनाले काइला ह्यारिसनले फाइटबाट पुल आउट गरिन् है। अब यो फाइट पोस्टपोन भयो र यसको सट्टामा चाहिँ को मेन इभेन्टमा यही कार्डमा रहेको सन ओम्याली भर्सेस सङ एडमको फाइट हुने भयो है। मैले यो काइला ह्यारिसन भर्सेस एमान्डा नुनको फाइटको अर्ली प्रेडिक्सनको भिडियो अलरेडी बनाएको थिएँ। अब यसको सट्टामा सङ एडम भर्सेस सन ओम्यालीको को मेन इभेन्टको बनाउँछु। अनि त्यस्तै सन ओम्यालीले पनि आफू को मेन इभेन्टमा भएको कुरामा रियाक्ट गरेका छन्। उनले पहिलाको इन्टरभ्यूमा आफू को मेन इभेन्टमा नभएकाले आफ्नो डाउनफलको कुरामा मजाक गरेका थिए के, र अहिले अगेन को मेन इभेन्टमा इन्ट्री पाउँदा खुसी देखिन्छन्। सन ओम्यालीले ब्याक टु ब्याक दुईवटा फाइट हारे पनि एउटै फाइटरबाट, तर उनले फाइटलाई चाहिँ इन्टरटेन बनाउँछन् है। अब पहिलेकै सुगर सन ओम्यालीको अवस्थामा जान यो फाइट इम्प्रेसिभ तरिकाले चाहिँ विन गर्नुपर्नेछ। अब डाना व्हाइटले एनाउन्स गरेको नयाँ फाइटको बारेमा कुरा गरौँ। इजरायल एडेसान्याको फाइट जो पाइपरसँग। एडेसान्याले एलेक्स पेरेरालाई नकआउट गरेर जितेपछि ब्याक टु ब्याक तिनवटा फाइट हारिसके। सन स्ट्रिकल्यान्डसँग त्यस्तो हाइप भएको टाइममा पनि हारे, अनि ड्रिकस डुप्लेसिससँगको फाइटमा सबमिसनबाट हारे, अनि इमाबोभको फाइटमा कमब्याक गर्लान् भन्ने सोचेको, अनि सेकेन्ड राउन्डमा नै इमाबोभले नकआउट गरिदिए के। सो यो टाइममा इजरायलले जित्नै पर्ने प्रेसर छ। म पनि इजरायल एडेसान्याको फ्यान हो र उनको कमब्याक हेर्न मन छ, तर उनको अपोनेन्ट पनि खत्रै छन्, आफ्नो प्राइममा छन् जो पाइपर। उनले ब्याक टु ब्याक तिनवटा फाइट इम्प्रेसिभ तरिकाले जितेका छन्। उनलाई मिडल वेटको अपकमिङ हङ्ग्री कन्टेन्डरको रूपमा हेरिएको छ। उनले लास्ट फाइट जितेपछि टप 15मा इन्टर गरे, प्लस उनको ग्राप्लिङ पनि उत्तिकै बबाल छ के। इजरायलको एडभान्टेज भनेको त्यही किक बक्सिङ हो। हेरौँ कसले जित्छ यो फाइट। मार्च 28मा छ UFC सियाटलमा, मेन इभेन्टमा हुन्छ है। अर्को फाइटको कुरा गर्दा यो फाइट वुमेन फ्लाइवेट डिभिजनको हो, एलेक्सा ग्रासो भर्सेस मेसी बार्बर। प्रायले वुमेन डिभिजनको फाइट हेर्दैनन्, तर म चाहिँ हेर्छु। सबै वुमेन फाइट बोरिङ चाहिँ हुँदैनन् के। एमान्डा नुन, काइला ह्यारिसन, एलेक्सा ग्रासो, नतालिया सिल्भा लगायत अन्य एक दुईजनाको फाइट चाहिँ राम्रै हुन्छन् है। यो फाइटमा पनि एलेक्सा ग्रासोलाई प्रेसर छ, किनकि उनले ब्याक टु ब्याक दुईवटा फाइट हारिसकेकी छन् है। UFC 315 र UFC 306मा उनले हारिन्। उनी फर्मर च्याम्पियन हुन् र उनले यो फाइट हारेमा टप 5 कन्टेन्डरबाट आउट हुनेछन्। अब मेसी बार्बरको कुरा गर्दा उनी 7 फाइट विन स्ट्रिकमा छिन् युएफसीमा। रिसेन्टली UFC 323मा क्यारेन सिल्भासँगको फाइटमा उनले जितिन्। एलेक्सा ग्रासो र मेसी बार्बरको पहिला पनि फाइट भइसकेको छ र एलेक्साले जितेकी थिइन् युनानिमस डिसिजनले। रिम्याचमा के हुन्छ हेरौँ। यो फाइट UFC सियाटलको कोमेन इभेन्टमा हुनेछ मार्च 28मा, इजरायल एडेसान्या भर्सेस जो पाइफरको कार्डमा है।